ठुलो मामु आलु भेलाउला ठुलो मामुहरू। आलु खनिसकेको छु। काउली फ्लावरको बोटहरू त यस्तो पो देखिँदो रहेछ। स्याङल्याङ स्याङल्याङ स्याङल्याङ। फेरि भन्नु त। यो आमाले मलाई छिटो छिटो अरे छिटो छिटो। ल साथीहरू, हामी चाहिँ यहाँनिर आलु खन्दै भिडियो बनाउँदैछौँ है। अलिअलि आलु पनि काम पनि गर्नु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो नि होइन। काम पनि गर्नुपर्छ, अलिअलि भिडियो पनि बनाउनुपर्छ क्या गाइजहरू। अब म खनिहाल्छु नि। ढाड दुखेको भएर यहाँ रेस्ट गरेको, रेस्ट। ल साथीहरू, हामी चाहिँ आलु खन्न सुरु गऱ्यौँ है। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ आलुको घाँस काट्दै। कस्तो दामी आलु, रातो रातो आलु फलेको छ हौ। तल चाहिँ कहाँको आलु खन्नुभएको मम्मी? सेतो उयोवाला बोरामा लामोवाला। Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यहाँ म पनि एकदम ठिक छु। र साथीहरू, सदा झैँ आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु उपस्थित भइ नै सकेको छु साथीहरू। अनि हजुरहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियोहरू साथ दिनुहोला। अनि साथीहरू, यो भिडियो चाहिँ मेरो 83 सालको सेकेन्ड भिडियो रहनेछ। अनि साथीहरू, आज चाहिँ हाम्रो यहाँ आलु खन्ने भएको भएर चाहिँ अनि मैले घरबाट भिडियो स्टार्ट नगरी यहाँ आएर हाम्रो गोलभेडा बारी, गोलभेडा टनेल, के अरे टनेल त उडिसक्यो साथीहरू, यसमा छैन। यो टनेल नभएको जग्गामा आएर चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अनि उहाँ चाहिँ धेरैजना मान्छेहरू हुनुहुन्छ क्या, मम्मीहरू, दिदीहरू, दिदीहरू हो त उतापट्टिको मान्छेहरू छन्। त्यही भएर मैले भिडियो स्टार्ट गरिनँ साथीहरू। लाज लाग्छ क्या मान्छेहरूको अगाडि यसरी भट्टाइराख्नु। अनि म चाहिँ यहाँ आएर एक्लै भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, के अरे हजुरहरूलाई मैले भनेको थिएँ मेरो नयाँ सालमा चाहिँ हजुरहरू मेरो च्यानलमा जोडिनु भयो भने सब्सक्राइब गरिदिनु होला भनेको थिएँ साथीहरू। दुई तिनजना चाहिँ जोडिनु भएको छ है, सब्सक्राइबर बढिरहेछ। अनि thank you so much. अझै पनि हजुरहरूले देखेर नदिए जस्तो नगरिदिनु होला। सब्सक्राइब गरेर, भिडियोहरू हेरेर, लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। अनि हजुरहरूकै माया साथ सपोर्टले म पनि माथि बढ्न पाऊँ है। अनि हजुरहरूले यसरी माया देखाइदिनु भएन भने अनि भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएन भने साथीहरू म त ठाउँको ठाउँ हुनेछु। अनि साथीहरू, त्यसैले हजुरहरूलाई म आग्रह गर्दछु कि हजुरहरूले मेरो भिडियोलाई देखेर पनि नदेखेको जस्तो चाहिँ नगरिदिनु होला। अनि साथीहरू, 83 साल चाहिँ कस्तो भइरहेछ हजुरहरूको है? मेरो चाहिँ एकदम रमाइलो भयो हिजो फर्स्ट दिन 1 गते है। हजुरहरूले हिजोको भिडियो देखिहाल्नुभयो होला। दिदी कोदालो लगेको अनि म चाहिँ रितै आउने छ, यहाँ लिनु पर्दैन। ए ल साथीहरू, म चाहिँ कोदालो लिन्छु भनेर गोठतिर आएको थिएँ। अनि दिदीले आफै कोदालो बोकेर जानुभयो कि कोदालो कुटो के के हो। अनि साथीहरू म पनि जान्छु। आमामा कस्तो गर्मी भयो। अनि साथीहरू कस्तो कस्तो कन्टेन्ट टाइपको भिडियो बनाउँछु भन्ने चाहिँ दिमागमा यति आउँछ कि आउन चाहिँ आउँछ है, भाका तरिका सबै, ए भाका तरिका होइन, भाका चाहिँ आउँछ, तरिकै पुग्दैन क्या साथीहरू। म के गर्नु अनि सोच्छु यस्तो यस्तो टाइपको बनाउँछु। जस्तै यस्तो घाम लागिरहेछ है, अनि घरमै बसेको भए मेरो टिकटकमा लाइभ बढेर हुन्छ नि, टिकटकमा लाइभ बसिसकेपछि अरूको लाइभमा गइसकेपछि हाम्रो फलोवर्स बढ्ने, भ्युवर्स बढ्ने हुन्छ, त्यहाँ फाइदा होइन। अनि घर बस्यो भने त्यो फाइदा, अनि आलु चाहिँ आलु पाउँदिनँ बेफाइदा भन्ने टाइपको कन्टेन्ट क्या। अनि अब खेतबारी आयो, आलु खन्न आयो, आलु पाइन्छ, के अरे घरको टिकटक लाइभमा घाटा भन्ने टाइपको एउटा कन्टेन्ट सोचेको थिएँ साथीहरू, तर तरिकै पुगेन क्या गाइस। ल अब आउँ, म चाहिँ आलुबारी जान्छु है त। ल साथीहरू, हामीले चाहिँ आलु खनेर नि यहाँनिर यसरी राखेछौँ है। कति सानो सानो देखेको आलु, यस्तो छ हौ आलुको फल पनि, एउटा एउटा मात्रै ठुलो रहेछ। ल खनिरहेको चाहिँ मैले भिडियो बनाउनु पाइनँ, अब एकछिनमा तलको जग्गामा बनाउँछु ल खनिरहेको। ल हामीले यत्रो जग्गामा खन्यौँ, यहाँ आलुको पारा यस्तो छ। हेलो गाइजहरू, यहीँ छुट्याउनु भयो क्या आलु तपाईँ चाहिँ? के बोक्यो पनिका पनाबी बिस्कुट पनि ल्याउनु भएको थियो?
ल्याइरहेको छ नि त।
गाइसहरूलाई भोक लाग्छ भनेर खेतालालाई खाजा। हजुरहरूलाई फेरि यहाँ बुझाउनु पर्ने हुन्छ, यहाँ आलु कसरी खन्दो रहेछ थाहा छ? मलाई पनि थाहा थिएन, आज थाहा पाउँदैछु है मैले। यहाँ यो ड्याङलाई चाहिँ यसरी तानेर बिचमा माटो लिनुपर्ने रे। मलाई पनि आज मात्र थाहा भएको है, यत्रो 5 वर्षको अन्तरालमा।
काँक्रो छ है काँक्रो।
हो, मैले काँक्रो साक्रो हेरिनँ फेरि भन्दै यहाँ त रहेछ त, यहाँ आँखा त आँखा त। यो बिचको माटो के अरे आन्टी? गाला यो ड्याङको छेउछेउलाई तानेर चाहिँ मुनि गाला झार्नुपर्ने। गाला भन्दो रहेछ, गाला भन्नु हुँदो रहेछ। अनि यो छेउछेउको माटो तानेर बिचमा झारेर चाहिँ आलु खन्नुपर्ने हुँदो रहेछ। हाम्रोतिर चाहिँ यसरी खाँदैन आलु, त्यही भएर मलाई थाहा भएन है। अब यो आलु कहाँ राख्ने बिचमा? यो यहीँ माथि हालिदिनु पर्यो। आइया, अनि गाह्रो पो छ त हौ आलु खन्नुमा, यहाँ त ढाँड साँड दुखेर।
धान साह्रो भएर मैले ट्र्याक्टरमा लगिदिनु।
त्यहाँबाट ल्याउनु ए
अहिले पनि सकिन्छ के।
ला, मलाई चाहिँ कसले उतारिदिने?
त्यो कविताले नामले घिर्साएर।
छैन नाम भएको त। लु सक्दैन यो भारी भएछ, सक्दैन होला।
छिटो भएछ।
सक्दैन सक्दैन।
के सक्दैन भने?
आम्मामा, हाम्रो मम्मी त
अलिक तल लान आउनु।
भयो भयो हुन्छ। तल लगाइदिनु होला नि फेरि मोबाइलले गर्दाखेरि।
टाढै भएर भएछ, टाढा भयो नि।
टाढा भयो। पर्नामी कसरी हेर्ने? कपाल भएन तिम्रो चाहिँ। तिमीलाई होइन, चेक गर त अलिकति, ट्राई गरेर त मिठो हुन्छ कि हुँदैन। लु त, खाँदैन कि अहिले खाएको। अनि मेरो छोरीलाई खाँदा यस्तो हुन्छ त, चिनी हाल्यो नुनमा त।
अलिकति उठाउनु छ हाल्नु।
म त कालो चाहिँ हाल्छ भनेको सुन्दै थिएँ अघि। आलु भरेर चाहिँ बोरामा लाउनु पर्दैन त नि, आलुमा त भुइँभरि सर्दै हिँड्नु त भएन। कस्तो गाह्रो भयो साथीहरू। यो पालि चाहिँ आलुको साइज यही मात्र छ है, धेरै ठुलो आलु छैन। ल म ठुलो आलु खन्नु जान्छु अब। कति हाल्नु यो बोरामा? यो आलु चाहिँ कहिले ओसार्नु अनि घरमा चाहिँ? बोक्ने अरू त हो नि। ल साथीहरू, अब चाहिँ हामी अर्को जग्गामा सरुवा भयौँ है। हजुर के रहेन, अर्को जग्गामा यहाँ सरुवा भयौँ हामी। र अलि राम्रो रहेछ त्यही त, एकै नसेवाला कलर पनि। उता झन् ठुल्ठुलो रहेछ माथि।
त्यस्तो छ भने हामी खाँदैनौँ।
साथी नि हौ, कति राम्रो आउँछ साथीनीहरू। यता हेर्नु न साथीनीहरू, हेर्नु त लाजाले सार्दा त। यहाँ हेर्नु है साथीनीहरू, यहाँनिर म त यहीँ अगाडि आएर खनिदिनु पऱ्यो एकछिन त भन्ने साथीनीहरूको। ए कस्तो टाउको दुख्यो क्या मलाई, लास्टै घामले हो कि के भएको आज? सधैँ घाममै काम गरेको त नि।
यो एउटा खाऊ अनि
के हो छ्या, साथीनी गाउँमा त लास्टै खटाएको छ साथीनीको सासु त। त्यस्तो किरा खानु न तपाईँ, गङ्गडासम्म भए त ल खाँदो रहेछ।
त्यस्तो आलु चाहिँ फल्दो रहेछ कि।
कमला पनि रहेछ साँच्चै।
यो कमल छ भने त्यो चाहिँ कमल नरम छ क्या।
ए मान्छे नरम छन्, यो खेतको बुढी नै नरम छन् नि।
त्यो त बेस्टै बाँझो खालको। ओहो।
बुढी यो खेतको। ल साथीहरू, हामीले चाहिँ आज आलु खनिसक्छ जस्तो चाहिँ लागेको थिएन, तर आलु चाहिँ खनिसक्यौँ। अनि यता भुइँभरि छ त हौ, यहाँ त टिपेकै रहेन फेरि। म आफै टिप्नु पऱ्यो, म आफै टिप्नु पऱ्यो त्यहाँ मसिनो आलु चाहिँ यो गरामा चाहिँ टिपिसकेको रहेन है गाइसहरू। अनि हामी चाहिँ यहाँ आलु भेला गर्दै हिँड्दैछौँ है। अहिले राति भइसक्यो, अहिले कति बज्यो? 6 बजे ठ्याक्कै। ओहो
साथीको मम्मीको घरमा अलि छिटो भएछ।
ल ल, आज चाहिँ फुल के गरेको, आज चाहिँ फुल ड्युटी गरियो है गाइसहरू। काउली फ्लावरको बोट पनि भाँचिदिन्छु होला हौ म त।
तिमीहरू कहाँ बस्यौ नत्र यतिखेर छ सरकारले अहिले कडा ड्युटी लगाइदिएको थियो नि त।
त्यही त, अहिले बालेन
बालेनको शासन चलेको छ।
सरकारले फुल ड्युटी दिएछ है गाइसहरू, गर्नु परेछ बाध्यता यहाँ, नत्र भए हाम्रो 1 बजीसम्म मात्रै हुन्थ्यो ड्युटी।
पानी पनि आएन, राम्रै भयो नि।
ल हामी कुट्टो बोकेर पुऱ्याएर आउँछौँ गोठमा। यो लाने, यो तिन भारी लाने घर, योहरू सबै लाने होइन गोठमा, योहरू सबै गोठमा। म कुटो कोदालीहरू चाहिँ लान्छु है गाइजहरू, मलाई थाहा भएन अरू चाहिँ। यो आमालाई साह्रै डाहा लाग्छ गाइजहरू, किन यसो?
यो मेरो लानु पर्दैन है।
हजुर कुन कुन यो को कसको कुटो हो, कुन कुन भन्नु त?
तिमीहरू बोकै बोकै
यो कुटोहरू तिनटै लाने हो गोठमा कि होइन हौ? भन्दैनन् कोही। ल साथीहरू बत्ती बलिसक्यो आजको। हेलो गरिदेऊ न सानो मान्छे, हेलो गरिदेऊ न। म बोक्छु यो एउटा टिफिन बोक्नु, गरौँ पो होला त, यहाँ पनि भारी हालेर। बत्ती नगर नि छोरी, सक्दैन, छोडिदेऊ त्यो। ल यहाँ बत्ती बलिरहेको छ। ल साथीहरू अब चाहिँ हामीहरू घर जान्छौँ, अब खाना पकाउनु पर्ने हुन्छ, राति भइसक्यो। ल अब यताबाट ल आउन आउनु आउँछ पर्ने त, ए मानेन क्या, मैले पनि आऊ भनेको। ढाडमा बोक्नु लु, ढाडमा कसरी बोक्नु तिमीलाई? ल ल बाई साथीहरू भनिदेऊ न त, आज चाहिँ हामीले दिनभरि काम गरेको भन न,
बाई साथीहरू, आज चाहिँ हामी दिनभरि काम गरेको।
अनि म चाहिँ धेरै फोहोरी भएको छु भन त,
आज चाहिँ म धेरै फोहोर भएको छु।
धेरै माटोहरू खेलेको आज, फोहोर खेलेको। ल ल ल हस् हस् लु बाई बाई गरिदेऊ नि त, लु बुइ बुइ बाई साथीहरू, लभ you भन न,
बाई। Love you, bye साथीहरू।
Thank you for watching भनिदेऊ न,
Thank you for watching.
Thank you for watching.
Thank you for watching.